हेलो साथीहरू, नमस्कार सबैजनालाई, welcome back. आज चाहिँ म गार्डनको भिडियो देखाउने छु बिफोरदेखि आफ्टरसम्म। Hope you will enjoy this vlog. अनि let's get started.
साथीहरू, मेरो बुढाले चाहिँ पुरै माटो र मल मिसाएर रेडी गर्नुहुँदैछ। त्यहाँ रोप्ने है त हामी सिड्स, भिजाएको सिड्सहरू। साथीहरू, सिड्स यहाँ अस्ति भिजाएको थियो मैले, यो रोप्नु पर्ने छ। अब यस्तो भएछ कलर, खोइ कसरी यस्तो कलर भएछ। ग्लोभ्स लगाऊँ है त अब। ग्लोभ्स लगाऊँ साथीहरू हो। यो यहाँ माटो अलिक पुगेन क्या।
भरि राख्नु पऱ्यो, भरि नै राख्नु पर्ला।
यहाँ माटो हालिदिनु।
अलिकति टुक्रा टुक्रा गर्नुपर्छ नि।
ल भयो होला बुढा, यसरी गर्नु है। मल त हालेको छ है तपाईँले?
मल हालेको छु। माथि माथि हल्का छर्दिनु नि, यहाँ चाहिँ त्यो निकाल्नुपर्छ कि। बस्नु अलिक त्यस्तो धुलो बनाउनु चाहिँ।
साथीहरू, यसरी भिजाएको थिएँ नि त मैले। अब
बस्नु पनि रहेछ।
झर्न आँटेको।
त्यो भुइँमा राख्नु रहेछ। मात्र ए पात ऊ हुन्छ क्या, कि फुटायो भने बल्ल राम्रो हुन्छ कि।
मल त हालेको।
ठिकै छ अब।
यो मल पुगेन कि भन्नु के
यस्तो धुलो गर्नुपर्छ कि मल पनि त।
मल धेरै नहाल्नु, पछि अलिक पलाएपछि हाल्नु होला। अघि हालेको होइन र?
चराहरू चाहिँ निकाल्नुपर्छ।
उयो किरा, किरा।
के हुनु?
यो फ्यालिदिनु न बाहिर। यसमा। फर्स्ट टाइम, फर्स्ट टाइम त के गर्नु, सबै एकै ठाउँ परेर पो त मुस्किल छ, मुस्किल। Let's see. धनियाँ चाहिँ यसरी रोपिसक्यो। ल, यहाँ चाहिँ मैले धनियाँ रोपिसकेँ। अब माटोले हल्का छरौँ न, भिजाएको थिएँ है मैले यसलाई। हेरौँ कतिको पलाउँछ फर्स्ट टाइम। यो चाहिँ सबै नेपालबाट मेरो सासू मम्मीले पठाइदिनु भएको बिउहरू। यहाँ साथीहरू, यो भयो। मेरो बुढाले चाहिँ पुरै गर्नुहुँदैछ यहाँ, मलसल हालेर माटो प्रिपेयर गर्नुहुँदैछ। अब म चाहिँ यहाँ चाहिँ तोरीको साग रोप्नु पऱ्यो, अनि पछि बारीमा सार्नु पऱ्यो कि अलिक उम्रेपछि। ए, तोरी कि रायो के हो? रायो साग जस्तो लाग्यो। कस्तो मजाले उम्रेको छ साथीहरू, म तपाईँहरूलाई देखाउँछु है, यस्तो दामी भएछ। साथीहरू, यहाँ हेर्नुहोस् है, यस्तो मजाले पलाएछ। कहाँ छ त्यो, कहाँ राखेँ यार? साथीहरू, यहाँ हेर्नुहोस् है त, यो चाहिँ अलिअलि हल्लिँदै पनि छ होला। यस्तो मजाले उम्लेको छ क्या। अब यो छिटो पलाउँछ होला नि, होइन? यसरी रोपिदिउँ, अनि पछि यो चाहिँ रायोको साग हो कि, अनि पछि रोपौँला, सारौँला। म तपाईँलाई यसको अपडेट पनि दिन्छु पछि उम्रेपछि। यो चाहिँ भयो त्यो रायोको साग। योपालि त मजाले रोप्ने भनेको, हेरौँ के हुन्छ। रायोको साग र धनियाँ चाहिँ रोपियो साथीहरू। अब मसँग छ बोडीहरू दुई तिन खालको। यो चाहिँ एकै ठाउँ रोपिदिन्छु, अनि पछि अलिक ठुलो भएपछि सार्नु पर्ला है साथीहरू। माटो प्रिपेयर, बुढा माटो प्रिपेरेसन। त्यहाँ चाहिँ बोडी, बुढा काँक्रा रोपिदिउँ त्यहाँ।
हुनु त हामी प्रोफेसनल गार्डनर त होइन, यो पनि हाम्रो फर्स्ट टाइम गार्डनिङ जर्नी नै हो। अहिलेसम्म हामीले हल्का हल्का एक दुईवटा प्लान्ट मात्र रोप्दै, सिक्दै र ट्रायल एन्ड इरर गर्दै अगाडि बढिरहेछौँ। हरेक प्लान्ट्सहरू रोप्दा हामीले नयाँ कुराहरू सिकिराखेको छौँ, होइन? कहिलेकाहीँ साना साना गल्ती पनि हुन्छन्, but that's okay because every mistake is a lesson.
ल साथीहरू, ग्रिन हाउसमा बोक्नुपर्छ है अब मलहरू, त्यो सामानहरू।
यसमा नि हालेको यो दुईटामा?
अँ अह ला ए अँ हालेको हालेको। अब उ यहाँ छ ग्रिन हाउस, त्यहाँ ओसारेर लगौँ है त साथीहरू।
यदि तपाईँहरूलाई चाहिँ गार्डनिङको बारेमा नलेज छ भने प्लिज कमेन्ट गर्नुहोला, हामीलाई गाइड गरिदिनु होला भनेर भन्न चाहन्छु।
ल साथीहरू, हाम्रो चाहिँ भइसक्यो। अनि म तपाईँहरूलाई अस्ति रोपेको स्ट्रबेरी देखाउँछु है कस्तो भएछ है। गोडेको भनौँ न, फेरि गाडेको, माटो माटो थियो नि त, अनि हल्का मल हालेर त्यस्तो गरेछु। अब चाहिँ त्यहाँ पानी हाल्नुपर्ने हुन्छ अहिले भर्खर रोपेकोमा। ल साथीहरू, मसँग यो बोतल छ, यसमा हल्का मात्रै पानी हाल्छु है आज चाहिँ म। यस्तो टायर्ड भयो यति गर्दै। यो चाहिँ अस्तिको स्ट्रबेरी हो, बाहिरै राखेको। पानी हल्का मात्रै हालिदिन्छु, जरा मर्छ भनेर। यो फुल यहाँ चाहिँ ग्रिन हाउसमा राखिसकेँ नि त साथीहरू। हो, धेर नहाल्नु पऱ्यो क्या, पानी मरिहाल्छ फेरि। ल त साथीहरू, फाइनली पानी हालेर पनि लगाइसक्यो। अब चाहिँ भित्र जाने, थाक्नु थालेँ, यति गर्दै थाकिन्छ, के गर्नु। अब यो ग्रिन हाउसको यो पनि ढोका पनि बन्द गरिसकेँ होइन, यहाँ बन्दै छ, अलिक मजाले बन्द गरिसकेँ। अब चाहिँ जानुपर्ने हुन्छ त। त्यस्तै छ साथीहरू, तपाईँलाई कस्तो लागिरहेछ आजको भिडियो होइन? आजको म चाहिँ प्रायः अब एक्लै होइन्छ घरमा, अनि त्यसपछि यसरी नै भिडियो गर्ने हो कि घरमा दिनभरिको छुट्टीमा म के गर्छु, कसरी स्पेन्ड गर्छु भनेर देखाउने हो तपाईँहरूलाई। कस्तो लाग्यो भिडियो? अब भित्र जाउँ है त साथीहरू।
हाम्रो अहिले चाहिँ यस्तो छ होइन, हामीले यो किचन सिङ्क चेन्ज गर्न आँटेको नि त, अनि यहाँ सबै खाली बनाइसकेको छ मान्छेले, यहाँ सामान ल्याइसकेको छ। अनि यहाँ टोइलेटमा पनि हाम्रो बेसिन छैन नि त यो सब मुनिको टोइलेटमा, अनि यो थप्दैछु आज ल्याइसक्यो। अब यहाँ हाल्ने कस्तो सानो छ नि त टोइलेट, अनि अलिकति गाह्रो हुन्छ। अनि यहाँ हल्का टाइल्स हाल्छ होला पछि। यहाँ यस्तो छ है त, पछि अब भइसकेर देखाउँछु। मान्छे आइसकेको छ, बनाउँदैछ। साथीहरू, बिहानदेखि गरेको यत्रो टाइम लाग्दो रहेछ यार बुढा है, डेन्जर टाइम लागेको, बेलुका भइसक्यो, भर्खर गयो त्यो मान्छे।
त्यो उसको चाहिँ
अनि यो के गरेको यस्तो?
त्यो चाहिँ भ्याएको छैन, त्यो चाहिँ अब बुधबार आउँछ अरे। त्यो इलेक्ट्रिकको र त्यो यहाँ यो टोइलेटको पानी नचलाऊ है, त्यसको फ्लस पनि नगर, केही नगर, त्यो अफ छ कि, किन त्यहाँ एक ठाउँमा चाहिँ लिकेज हुन्छ अरे।
ए ल ल ल ल अँ ला हो।
अब बुधबार आएर बनाउँछु कि।
अँ, यस्तो भएछ है साथीहरू, हाम्रो धाराहरू मजाले भएछ बुढा।
त्यो इलेक्ट्रिक त्यसको लागि इलेक्ट्रिक यो स्विच चाहिँ अन अफ स्विच यहाँनिर।
अँ ए उसलाई आउँछ अरे, बनाउँछ अरे उसले।
उसले बुधबार आएर बनाउँछ।
ए ल ल भन्नुभयो।
धाराहरू यही हो, यो चिसो आउने, यो तातो आउने यहाँबाट, अनि यो ढोका लाउँछ उसले।
भयो भयो ल। ए चिसो र तातो एकैचोटि आउँदैन?
आउँदैन नि, यो तातोको लागि छुट्टै तातो हुन्छ, तर आफ्नो टेम्परेचर यी छ नि यहीँ।
मन तातो गर्नु मिल्छ? ए ए ल ल, गिजर जस्तो रहेछ।
मेरो विचारमा यहाँबाट चिसो पनि आउँछ होला, चिसो र तातो, किनभने निलो र यो के छ नि।
अँ गिजर जस्तो रहेछ है। ए मजाले गर्दैछ है बिचराले। ठिक छ, यति गर्दैछ साथीहरू। यो रुम यस्तो फोहोर बनाएछ, भोलिदेखि ड्युटी छ, अब आज सफा गर्नु भ्याउँदैन, 10 बज्न लाग्यो नि त। यहाँ बेसिन पनि चेन्ज गरेको, दामी भएछ बेसिन। यहाँ अलिअलि कालो छ, यो सफा गर्नुपर्ने छ।
त्यो सिलिकनको
ठिक छ।
हेलो साथीहरू, आज चाहिँ म मेरो बोडी टिप्नु आँटेको। अनि यो भिडियो चाहिँ म पुरानो पहिला हल्का छ होला मसँग रोपेको, त्योसँग हालिदिन्छु है त। यहाँ हेर्नुहोस् म कति टिप्दै रहेछु आज तपाईँहरूलाई देखाउँछु है त। आमामा बोडी टिप्दैछ, यता देखाउनु न बोडी पनि। कैँचीले टिप्नुपर्छ क्या हो, भएन त बुढा। कति चाहिँ हार्भेस्ट गर्दै रहेछु, दह्रो फलेछ बोडी त। अर्ग्यानिक बोडी यहाँ तल पनि छ नि, तल टिपेको देखाउनु न एउटा।
अझै रोप्नुपर्छ पछि, पछि अझै उ गर्नुपर्छ।
किनभने यो छिप्पिनु आँट्यो नि त साथीहरू, देख्नु हो छिप्पेको त छैन, यस्तो मजाको भएछ। अनि त्यही भएर चाहिँ म यता बिउको लागि चाहिँ एक दुईवटा तलको राखौँ है बिउको लागि, किनभने त्यो राम्रो छ नि त।
बिउ त छ नि हामीसँग। ए, त्यो उ गर्नलाई नेक्स्ट इयर।
ठुल्ठुलो मात्रै। अँ, ठुल्ठुलो मात्रै टिपौँ ल। यहाँ पनि छ ठुल्ठुलो। नेक्स्ट इयरको त त्यो त ऊ भइसक्छ क्या अब। आमा, थुप्रो भएछ यार बोडी त है। ला यार, यो छुट्टियो त। टिप्नु।
म चाहिँदो रहेछ।
कस्तो मजाको।
अलिकति कैँची जस्तो चाहिँदो रहेछ कि।
अँ, कस्तो गाह्रो हुने है टिप्नु, बोटै निस्केला जस्तो क्या। अझै छ कि यो सानो सानो छ अलिक। यो अलिक सानो छ, यो टिप्नु ल। ल।
ए, यतातिर पनि छ नि।
अँ, यतातिर पनि रहेछ ठुल्ठुलो चाहिँ। यो अलिक होस्, थुप्रो भयो यार। भयो बुढा, यति टिपौँ है।
यहाँ भित्र पनि छ यी।
यो त अलिक सानो छ, ल भयो।
अरू त भयो भयो आज।
ल साथीहरू, आजको हार्भेस्ट चाहिँ यत्रो भयो है। हेर्नुहोस् त कति बेसी है, कस्तो मजा। काँक्रा रोप्दैछौँ हामीले, आलु पनि देखाइदिनु।
यहाँ चाहिँ
काँक्रा, करेला अनि आलु।
करेला पनि।
यहाँ चाहिँ छ साथीहरू आलुहरू है, आलु पनि निकाल्ने बेला भएछ। अनि म तपाईँहरूलाई चाहिँ स्पेसल के देखाउँछु भने, आउनुहोस् मसँग, खोर्सानी हेरौँ। अब यहाँ देखाउनु न खोर्सानी, हाम्रो खोर्सानी, अकबरे खोर्सानी। हामीले चाहिँ यो दहीको भाँडा नि युटिलाइज गरेको, सानसानो, पछि चाहिँ ठुलोमा सारिन्छ। अनि यहाँ पनि छ है साथीहरू, हेर्नु, यो सबै अकबरे हो। उयो चाहिँ कत्रो ठुलो भएछ। यो चाहिँ हामीले उतादेखि लिएको नि त, यो एउटा चाहिँ। अनि अरू चाहिँ सबै हामीले आफै बिउ जमाएर रोपेको। हेर्नुहोस् न कस्तो राम्रो छ होइन साथीहरू। फलेपछि तपाईँहरूलाई पनि दिन्छु हस्। है भाइ, टिप्न।
अनि यो आफ्नो बारीको साग।
बुढा, हामी त टिप्न थाल्यौँ त।
आज के गर्ने मोटु?
बिचरा प्रदीप भाइले साग नसक्नु है दिदी।
कस्तो सुन्दर देख्, तर यसमा त थाहा पाउनु छैन त्यस्तो खोडे खोडे छ भनेर।
हो?
यस्तोमा कस्तो राम्रो देख्दैछ।
वा, साग।
के भिडियोमा?
अँ, कस्तो राम्रो देख्दैछ, हरिभरि।
अब म थिमनलाई साग खुवाउँछु मजाले।
त्यो एउटा।